मार्ग भजन मण्डल सच्चाइ केन्द्रका प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर, उहाँहरूको होल फ्यामिलीमा एकै मुष्टमा सत्सम्मान साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यस ठाउँमा पनि सभ्य र भव्य महिमा चलाइरहने हामी सम्पूर्णका अग्रज अगुवा आदरणीय राजु श्रेष्ठ सर, राजु अधिकारी सर, हेमा म्याम, कल्पना म्याम, रोहित, रोहितिका, रोहित बाबु, उहाँहरूको सम्पूर्ण परिवारमा एकै मुष्टमा सत्सम्मान साथै परमेश्वर पिताको सदा सर्वदा आशिष बर्सिरहोस् भन्न चाहन्छु। र वल्लो छेउदेखि पल्लो छेउसम्म रहनुहुने लिडर सरजी, म्यामजी, वाद्य वादन टोली, क्यामेरा पर्सन, काउन्टरमा, गेटमा रहेर ठाउँ ठाउँमा महिमामा खटिरहनुहुने लिडर सरजी, म्यामजीहरूप्रति एकदमै ससम्मान साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र शाखा शाखाबाट पाल्नुहुने लिडर अगुवा सरजीहरू, म्यामजीहरूप्रति पनि एकदमै ससम्मान साथै आज परमेश्वरमा भर भरोसा राखेर होइन, परमेश्वरमा जाँदा हरेक समस्याहरू समाधान हुन्छ भनेर आज पाल्नुहुने ईश्वरीय आत्मिक अनि प्रिय राजदूतहरूप्रति एकै मुष्टमा सम्मान साथै परमेश्वर पिताको सदा सर्वदा आशिष परिरहोस् भन्न चाहन्छु। पिता, हजुरको योजना के छ परमात्मा? म वचनमा उठ्न लागेको थिएँ, तर परमेश्वरले आज गवाई वचनमा चुन्नुभयो। परमात्मा, हजुरलाई अनगिन्ती धन्यवाद, मलाई सुसमाचार सुनाउनुभयो। म्याम हजुरलाई पनि परमेश्वर पिताको बहुताइको आशिष परिरहोस् भन्न चाहन्छु। मलाई गरम चङ्गाई गरिदिनु भयो। यसै शाखाको हाम्रो अग्रज अगुवा आदरणीय राजु श्रेष्ठ सर, उहाँलाई पनि फेरि पनि ससम्मान साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त पिता, गवाई कहाँबाट सुरु गरौँ, कहाँ अन्त्य गरौँ होइन। मैले आज ईश्वर चिनेको पनि धेरै वर्ष भइसकेको छ। विश्वास त धेरै पछि मात्र विश्वास गरेको थिएँ, समस्याले घेरिरहेको थियो त्यो समय अनि कोही हुन्छ कि जस्तो लाग्थ्यो, तर परमेश्वरले यसरी चुन्नुभयो। परमात्मा, हजुरलाई अनगिन्ती धन्यवाद। सबै क्षेत्रमा परमेश्वरले यति बहुताइको आशिष दिनुभएको छ। परमात्मा, हजुरलाई अनगिन्ती धन्यवाद। छोरीको कारणले मैले ईश्वर चिनेको थिएँ होइन, परमेश्वरमा आएको थिएँ। परमेश्वरले 3 महिना अगाडि नै मैले सुसमाचार सुनेको थिएँ, तर 3 महिना पछाडि मात्र परमेश्वरले चुनेर यस राज्यमा ल्याउनु भयो। पिता, हजुरलाई अनगिन्ती धन्यवाद। येशू मसीहको नाउँमा त्यो आएको थिएँ, यति आत्तिएर, यति रुएर, तडपिएर आएको थिएँ होइन, कहाँ जाँदा हाम्रो उद्धार हुन्छ भनेर आएको समय थियो भने आज परमेश्वरले मेरो छोरी तिम्रो उद्धार र सुधार यस ठाउँमा छ भनेर चुन्नुभयो। पिता, हजुरलाई अनगिन्ती धन्यवाद। येशू मसीहको नाउँमा छोरीलाई एकदमै छारे रोग लागेर एकदमै आत्तिएको समय थियो होइन, त्यो समय यति गाह्रो थियो। मैले 6-7 वर्षसम्म हस्पिटलका ढोकाहरू ढकढकाएको समय थियो, यति आत्तिएको थिएँ। पैसाले त केही हुँदो रहेन रहेछ होइन। मैले धेरैको ढोका ढकढकाएँ, मैले मन्दिर मठ जहाँ हुन्छ त्यहाँ लान्छु भनेर आत्मा बनाएर लान्थेँ। त्यो समय त्यति बेलाको समय थियो होइन, तर परमेश्वरले आज हामीलाई स्वर्गको ढोका खोलिदिनु भएको छ। पिता, हजुरलाई धन्यवाद। येशू मसीहको नाउँमा तिमी मेरो साथमा आऊ, मेरो पासमा आऊ, मेरो सन्तान, तिमीहरूलाई सबै बन्द भएका ढोकाहरू म खोलिदिनेछु भनेर आज खोलेर परमेश्वरले सदा सदाको लागि छोरीको बिमारबाट उच्च राख्नु भएको छ। पिता, हजुरलाई अनगिन्ती धन्यवाद। येशू मसीहको नाउँमा हजुरहरूको माझ मैले मेरो छोरीको गवाई धेरैचोटि सेयर गरिसकेको छु। त पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज होइन 6-7 वर्ष विदेशको ठाउँमा बसेर एकदमै भला अनि चङ्गा राख्नु भएको छ। पिता, हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। होइन, समस्या नआउने होइन, समस्या आउँछ। मेरो छोरीलाई 6-7, 8-9 महिना अगाडि पनि समस्या देखाएको थियो अनि यति गाह्रो भएको थियो। भवनमै आएर अनि कल्पना म्यामसँग अनि राजु अधिकारी सरसँग रुँदै मैले भनेको थिएँ, सर हजुर, मैले विश्वास त धेरै गरिरहेको छु, तर छोरीले विश्वास गर्दिनन्। मेरो छोरीलाई समस्या घरिघरि आउँछ, तर कि पिता तपाईँको योजना के छ त परमात्मा, तपाईँले कसरी चुन्नुपर्छ त्यो छोरीलाई चुन्नुहोस्, मलाई त चुन्नु भएको छ भनेर एकदमै मन बनाएर प्रार्थना गरिरहन्थेँ। भवनमा आएर सबैजनाले परमात्मासँग प्रार्थना गरेको थियौँ। त्यो दिनदेखि नै येशू मसीहमा जप गराउनु भएको छ। पिता, हजुरलाई अनगिन्ती धन्यवाद। यहाँहरू सबैले थाहा पाउनु भएको छ होइन, मेरो छोरीको विवाहको लागि भएको छ। म 1-2 हप्ता महिमा जुट्न पाएको थिइनँ, तर परमेश्वरले यति गाह्रो त्यो समय त्यो ठाउँमा पनि होइन कसरी त्यो विवाह हुन्छ भनेर 1 वर्ष अरू सबैले हतार गर्नुभएको थियो। मैले यस्तोरी मागेको थिएँ, पिता हजुरको योजना ठुलै छ होला र त तपाईँले ढिलै चुन्दै हुन्छ, जसरी ढिलो चुन्नुहुन्छ सदा सदाको लागि यो रोगबाट पनि मुक्त गराउनुहोस् है भनेर मागेको थिएँ। त्यसरी नै छोरीलाई एकदमै उहाँको घर परिवारले पनि देख्नु भएको थियो लडेको होइन, सासूकै काखमा उहाँहरूको छोरी पनि बाहिर हुनुहुन्थ्यो, जानुभएको थियो, काखमा पनि भेटेको थियो। एकदमै मन खराब गरेर मलाई सुनाउनु भएको थियो। नानीहरूले मलाई सुनाएका थिएनन्, एक वर्ष अगाडिको कुरा होइन, यस्तो गवाइदिनु भयो। अनि उहाँहरूको मन पनि परमेश्वरले यस्तो बनाइदिनु भएछ। परमात्मा म के जान्दिनँ, म त परमेश्वरसँग मागेर एकदमै महिमामा आएर विश्वासले मागिरहेको थिएँ। म त विश्वास ढुक्क थिएँ होइन। उहाँहरूले चाहिँ यति मन कमजोरी बनाउनु भएको थियो, त्यो विवाह त गरौँला तर मान्छेको मुखिन्ज्याल त्यो नानीलाई त्यो समय बिमारले भेट्यो भने हामीलाई लाज हुन्छ भनेर यति भन्नुहुन्थ्यो सम्धिनीहरूले, उहाँको घर परिवारले भनिरहनुहुन्थ्यो। अनि हल्दी मेहन्दी गर्ने समय आउँदा पनि उहाँहरूले एक दिनै अगाडि चुन्नु भएको थियो। मैले चाहिँ मानेको थिइनँ, किनभने लामो पाहुना हुन्छ, छिट्टै सक्ने अनि छिट्टै परमेश्वरको महिमामा पनि म अल्झिरहन्छु, म बरु छिट्टो महिमा गर्छु भन्ने आत्मा मेरो आउँथ्यो। अनि मैले कोठामा बसेर माग्थेँ, तर परमेश्वरको योजना होइन, एक दिन अगाडि नै हल्दी मेहन्दी गर्नुभयो उहाँहरूको योजना। तर मलाई एकदमै डरको आत्मा चाहिँ थिएन, उहाँहरू चाहिँ एकदमै डराउनु भएको थियो होइन। कार्यक्रम केही झिलिक मिलिक भयो भने छोरीलाई केही हुन्छ, बुहारीलाई केही हुन्छ भन्ने आत्मा उहाँलाई दोस्रोवाला नै हालिदिएको थियो होइन। तर म चाहिँ एकदमै ढुक्कमा थिएँ होइन, परमेश्वरमा जिम्मा लगाएको थिएँ, केही पनि हुँदैन, तपाईँहरू ढुक्क हुनुहोस्। अनि सबैले भन्नुहुन्थ्यो यो त ईश्वरमा जान्छ, ईश्वरमा प्रार्थना गर्छ अरे भनेर सबैजनाको आत्मामा होइन भन्नुभएछ उहाँहरूले। मैले चाहिँ यसरी मागेको थिएँ, पिता यो त सधैँको लागि अब हट्दैछ, मैले केही देख्न पर्दैन हे परमात्मा, यो सदा सदाको लागि त पहिले नै हटाइसक्नु भएको छ, यो हुँदैन भनेर मागेको थिएँ। जस्तो भन्नु त्यस्तै आज परमेश्वरले भला अनि चङ्गा पारेर विवाह पनि सम्पन्न भएको छ होइन। हाम्रो लिडर म्याम सर हजुरहरू सबै जानुभएको थियो, म्याम हजुरको हातबाट आशिष पनि नानीले पाइसकेको छ। अनि सिन्दुर लाउने बेला भएको थियो, मैले ज्वाइँलाई भनेको थिएँ होइन, ईश्वर आत्मामा हुनुहुन्छ जय साहेब, हरेक चिज वस्तु यो त सबै यो त बाहिरी कुरा हो, तपाईँले सिन्दुर लगाउँदै हुनुहुन्छ, तपाईँको हातमा परमेश्वरको हात भएर मेरो श्रीमती बनाउँदैछु, यो सिन्दुरद्वारा यो रोग सबै हट्ने योग्य बनाउनुहोस् भनेर मागेर मात्र सिन्दुर हाल्नुहोस् है जय साहेब भनेर मैले त्यति भनेको थिएँ अगाडिदेखि नै। त्यसरी नै मागेर सिन्दुर लागेको छ, सदा सदाको लागि परमेश्वरले हटाइदिनु भएको छ होइन। तिम्रो साथमा म छु मेरो सन्तान, तिमी एकदमै निरुत्साहित नहौ भनेर आज वचनमा पनि त हामीलाई भन्नुभएको छ नि त होइन। उहाँले त्यसरी नै परमेश्वरसँग माग्नु भएको थियो होइन। मैले आज पनि मेरो छोरीको होइन बुद्धि बङ्गारो पछाडि एकदमै नआउने ठाउँमा आएको थियो अनि हस्पिटल जानुपर्छ भन्दै हुनुहुन्थ्यो। म परमेश्वरसँग महिमामा जान्छु, हजुरले लिएर जानु भनेर म महिमामा आएँ। अघि पनि मलाई फोन आएको थियो, नानीको दाँत निकालेर तिमी घर जाऊ, नानीलाई लिएर जाँदैछु भन्नुभयो। होइन, म महिमा सकेर मात्रै आउँछु, तपाईँले साथ दिनुहोला भनेर मैले यसरी मागेको छु। पिता तपाईँका योजना त सबै सफलै सफल भएको देख्छु परमात्मा, सबै कुरा बाटाहरू ढोकाहरू बन्द भएका पनि आज खुलिसकेको छ होइन। आज हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। हामी कमजोरी भएर हस्पिटलका ढोका त मैले धेरै अगाडि ढोकढकाइसकेको छु। म त परमेश्वरको सन्तान हो नि त, तपाईँको महिमा गर्छु, त्यो छोरी भला अनि चङ्गा त तपाईँले पार्नुपर्छ भनेर आज सबै कुरा परमेश्वरमा जिम्मा लगाएको छ होइन। सबै कुरा परमेश्वरमा लागेका छौँ। अनि मेरो छोरीको विवाह हुँदै गर्दाखेरि सबैले भन्नुहुन्थ्यो यो ठाउँको लोकल मान्छे अनि लोकल ठाउँ अनि पहिलेकै संस्कार गर्नुहुन्छ होला, तपाईँ आत्तिनुहुन्छ होला, के गरेर गर्नुहुन्छ। होइन, परमेश्वरको योजनाद्वारा म विवाह गर्छु होइन। म्याम हजुरलाई पनि मैले भनेको थिएँ, सबै रीतिरिवाज परमेश्वरलाई सुम्पिन्छु, म कुनै कार्य गर्दिनँ है पिता, तपाईँलाई मैले सुम्पेको छु, सबै कार्य तपाईँबाट हुनेछ। म बिहानै पनि उठेर कति आत्तिज हुँदा पनि पिता तपाईँद्वारा हुँदैछ त्यो ठाउँमा भनेर सबै कुरा प्रार्थनामा छोडेर मैले विवाह, छोरीको विवाह परमेश्वरले गरिदिनु भयो होइन। पितालाई धन्यवाद गर्छु। त्यस्तो रीतिरिवाज केही पनि खोज्नु भएन उहाँहरूले पनि होइन, तपाईँको इच्छा अनुसार गर्नुहोस् भन्नुहुन्थ्यो। अनि मैले उहाँ 5 वर्षदेखि अगाडिदेखि क्यान्सरमा पीडित हुनुहुन्छ, होइन? तपाईँको घर अगाडि म गएको थिएँ, तपाईँको घर अगाडि एकदमै मन्दिर रहेछ, होइन? परमेश्वरलाई मेरो आत्मा भएर मलाई यस्तो भन्न मन लाग्यो, हजुरले यो मन्दिरमा धेरै घन्टी हल्लाउनु भयो, होइन? तपाईँलाई कुनै पनि समस्याले छोडेको छैन। आत्मामा राखेर परमेश्वरको घन्टी हल्लाउनुहोस्, सबै कामहरू पुरा हुनेछ भनेर मैले सुसमाचार सुनाएको छु। पिता, यो योजना तपाईँको कहिले छ त्यो दिन तपाईँ उहाँलाई पनि चुनेर यस ठाउँमा ल्याउनुहुनेछ। पिता, हजुरलाई धन्यवाद येशू मसीहको नाममा। त्यो समय थियो, होइन? ज्वाइँको पनि पिआर नआएर, कार्ड नबनेर, भिसा नआएर आत्तिएको समय थियो। अनि मैले बाबुलाई भनेर पठाएको थिएँ। बाबुलाई पनि बाबुले गएर नि भन्यो, नानीले पनि भन्यो। अनि ज्वाइँ परमेश्वरको सन्तान नभए पनि मैले यसरी भनेको थिएँ, तपाईँले आदर सम्मान तपाईँले कमाएको पैसाबाट यो ठाउँमा छुट्याउनु त बाबु, हजुरको काम बनिसक्छ भनेर मैले म्याम सरलाई भने, के अरे ज्वाइँ साहबलाई भनेको थिएँ। अनि ज्वाइँले पनि मलाई रकम पठाएर मैले यही भवनमा आएर बुझाएको थिएँ। त्यसको 1-2 महिनामा भिसा आएको थियो। पितालाई धन्यवाद येशू मसीहको नाममा। ज्वाइँ साहेबले पनि परमेश्वरको महिमा। अनि आज पनि म जान्छु, नानी पनि गएकी थिइन्, मैले सबै कुरा सुनाइरहन्छु, किन डराउने र, होइन? परमेश्वरले यस्ता यस्ता ठुला काम गर्नुभएको छ भने त्यो क्यान्सर पीडित सासूलाई पनि यस ठाउँमा अवश्य ल्याउनुहुनेछ। पिता, हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। सबै क्षेत्रमा मलाई आशिष दिनुभएको छ परमेश्वर, त्यस्तै हजुरहरूलाई पनि दिनुहुनेछ। विश्वास गर्नुहोस्, होइन? हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। हरदम अगाडि लगाएर हिँडेका छौँ। सबै क्षेत्रमा हामीले परमेश्वरको अगाडि लगाएर मागेपछि अवश्य पनि हामीलाई एक दिन न एक दिन त ढोका उघार्नुहुनेछ, होइन? आज यस्तो आत्मा बनाएर माग्दाखेरि हामीले पाउँदैनौँ त? पिताले एकदमै परमेश्वरको आत्मा भएर हामीलाई दिनुभएको छ। हिजो त हामी कस्ता कस्ता भएका थियौँ, नराम्रा सङ्गत, नराम्रो बोली, नराम्रो चिज वस्तुमा हामी जान्थ्यौँ, होइन? आज हाम्रा अग्रज अगुवाले सधैँभरि राम्रो बोल, होइन? हामी महिमामा आता गर्न आउँछौँ, होइन? हामी घरमा झगडा गऱ्यौँ भने ईश्वर, यो त मेरो लागि यो व्यर्थ हुनेछ, होइन? समय हामीले व्यर्थ निकाल्नेछौँ, होइन? त्यो त हामीले गएर हामी के सिक्न आएको हो त यो महिमामा, होइन? हामीले सुधारिनुपर्छ, होइन? हामी हिजोको दिनमा मलाई भन्दैछु, म आफै झगडा गर्थेँ, होइन? नराम्रा नेगेटिभ कुराहरू मात्रै बोल्न आउँथ्यो, होइन? तर त्यो दोस्रोवाला शैतानी आत्माले गरेको थियो। तर आज परमेश्वर तपाईँ हुनुहुन्छ, मलाई एकदमै मेरो मुखलाई इस्तेमाल गरेर मात्र बोल्नुहोस् है। यो कुरा बोले भने त नराम्रो हुनेछ भनेर आज इस्तेमाल गर्न कसले सिकाउनु भयो त? परमेश्वरले, होइन? परमेश्वरको लागि जोरदार ताली। हामी यहाँ सिक्न आएका, होइन? हाम्रो अग्रज अगुवाले पनि हामीलाई नम्र भएर बोल, शान्त भएर बोल, नराम्रो कुरालाई पनि राम्रो कुरालाई पनि नराम्रो चर्को स्वरले बोल्यो भने त्यो नराम्रो हुन जान्छ भनेर आज हाम्रा अग्रज अगुवाले हामीलाई वचनद्वारा, होइन, हाम्रो साथमा परमेश्वर हुनुहुन्छ, आत्मामा हुनुहुन्छ, आत्माद्वारा बोल्नुपर्छ भनेर आज हरदम हाम्रो अग्रज अगुवाले सिकाइराख्नु भएको छ। एक ताल अग्रज अगुवाको लागि पनि जोरदार ताली बजाउनुहोस्, होइन? यति गवाही दिनुभएको छ, मैले परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद। समय छैन, म छोटो मेरो छोराको गवाही पनि भन्छु। मेरो छोरा चाहिँ गएको 1 वर्ष मात्र भएको थियो। बाबुले काम गरिरहेको राम्रो काम छोडेर आउने भयो। अनि परमेश्वर त्यो यस्तो गाह्रो रहेछ, मलाई थाहा थिएन, बाबुलाई नै थाहा थिएन, होइन? काम गरिरहेको समय बाबुलाई सुपरभाइजर दिएको थियो। त्यो परमेश्वरको हामी कति भाग्यमानी छौँ, होइन? परमेश्वरले हामीलाई यति चाँडो तर्काउनुहुन्छ। पिता धन्यवाद। बाबु सुपरभाइजर जस्तो काम पाएर काम गरिरहेको थियो, गाडी दिएको थियो, खाजा सबै कुरा दिनुभएको थियो, तर त्यो काम लगाउने मान्छे खराब रहेछ। बाबुलाई सेलेरी बिचबिचमा रोकिरहन्थ्यो। मैले परमेश्वरसँग मागिरहन्थेँ, पिता त्यो बाबु कस्तो छ त, उहाँलाई दिने परमेश्वर तपाईँ हुनुहुन्छ, उहाँलाई पनि सद्बुद्धि सद्ज्ञान दिनुहोस्। उहाँले कसलाई सेलेरी रोक्नु भएको छ त्यसलाई पनि दिने योग्य बनाउनुहोस् है। उहाँलाई नै दियो भने त मेरो बाबुहरूले नै पाउँछन् भनेको थिएँ, तर परमेश्वरले यसरी हटाइदिनु भएछ पिता। त्यो काम छोडेर आएपछि बाबुले सबै सेलेरी बुझेपछि त्यो बाबुलाई केस लागेछ, होइन? केस लागेर उसलाई ठुलो मुद्दा चलिरहेको छ। पिता, यसै प्रार्थनाद्वारा यसै गवाईद्वारा मागिरहेको छु, त्यो केस पनि परमेश्वर सदा सदाको लागि सधैँको लागि छुटकारा त्यो बाबुले पनि पाओस् है।
त्यो बाबु, हाम्रो बाबुलाई त जोगाउनु भयो परमेश्वरले भने उहाँलाई झन् धेरै परमेश्वरको आश भरोसा छ। उहाँलाई पनि त्यो केसबाट मुक्त गराउनुहोस्। उहाँले सेलेरी कसलाई रोक्नु भएको थियो, उहाँले पैसा नदिएपछि उहाँलाई केस लगाएछन् होइन। उहाँलाई पनि परमेश्वर के भएको छ मलाई थाहा छैन। उहाँको आत्मामा परमेश्वर बसेर होइन, परमात्मा उहाँको जे मुद्दा मामलो छ उहाँलाई पनि छुटकारा दिनुहोस् भनेर मागिरहेको छु। बाबुले काम छोडेर आएको थियो, जाने बेलामा बाबुले गनगन गरिरहेको थियो। मैले बिहानै उठेर उसको आत्माद्वारा अनि शिरमा हात राखेर चङ्गाएको थिएँ। एयरपोर्ट जाँदा पनि मैले एकदमै कुममा हात राखेर काम छैन भनिरहेको समय थियो। बाबुलाई भनिरहेको थिएँ, तिमी गएको भोलिपल्टै कसैले बोलाउँछ बाबु, तिमी ढुक्क भएर जाऊ। हाम्रो आवश्यकताभन्दा के अरे इच्छाभन्दा पनि आवश्यकतालाई पुरा गर्नुहुन्छ परमेश्वरले भनेको थिएँ। अझै ट्रायलमा बोलाउनु भएको छ अरे, हिजो मात्र पुगेको बाबु। पिता हजुरलाई अनगिन्ती धन्यवाद। यस्ता यस्ता गवाई दिनुहुन्छ परमेश्वरले होइन। हामीले विश्वास चाहिँ गर्न सक्नुपर्छ। म पनि ढलफल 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 त भइरहेको थिएँ पहिला होइन, तर अहिले म एकदमै ढुक्कसँगले परमेश्वरले मैले खटपट गरेर के गर्ने र, योजना तपाईँको छ, तपाईँको हातमा छ, परमेश्वरले यसरी दिनुहुनेछ। नसोचेको कुराहरू पनि तिमीलाई दिनेछु होइन। सधैँको लागि बन्द भएका छन् कि क्या हो मेरो ढोकाहरू जस्तो त हुन्छ, तर यस्तो मन नगर्नुहोस्। सदाको लागि परमेश्वरले ढोका हाम्रो लागि खोल्दै हुनुहुन्छ। यस्तो धैर्य गर्नुहोस् कि, यस्तो धैर्य गर्नुहोस् कि पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा होइन। सधैँको लागि मलाई दिने परमेश्वरले यहाँहरूलाई पनि दिनुहुनेछ। पितालाई धन्यवाद। र मेरो घर परिवारमा दिनुभएको, छोरीमा दिनुभएको, आज भला अनि चङ्गा त्यसै भन्न सकेको छैन हजुर। मैले भला अनि चङ्गा भएको 1 वर्ष भइसकेको छ। सदा सदाको लागि नानीलाई एकदमै रोगबाट मुक्त पनि परमेश्वरले गरिसक्नु भएको छ होइन। छोरामा समस्या, श्रीमानमा समस्या, मेरो आफ्नो समस्या, हरेक समस्यातिर हेर्न लाग्यो भने त पहाड बन्छ, तर यी समस्या केही होइनन्, पैतालाको धुलो हो भनेर सोच्यौँ भने हामी उच्चमा परमेश्वरले हामीलाई राख्नुहुन्छ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो घर परिवारमा दिनुभएको गवाही मैले यहाँहरूको घर परिवारमा बहुताइको आशिष मिलिसकेको छ। यहाँहरूमा दिनुभएको गवाही वचनले मेरो घर परिवार, आफन्त, छर छिमेक सबैमा गवाही मिलिसकेको छ, दबाई मिलिसकेको छ, आशिष बर्सिसकेको छ भन्दै यहाँहरू माझ बिदा हुन चाहन्छु, ओझेल पर्न चाहन्छु। यहाँहरू सम्पूर्ण माझ, मेरो अग्रज अगुवा माझ एक मुष्टमा सम्मान गर्दै ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त पिता आजको महिमा चलाउनुहुने भव्य र अनि सभ्य महिमा गरेर आफू पनि उत्साहित भएर महिमा चलाइरहनुहुने सर हजुरलाई पनि परमेश्वरको बहुताइको आशिष परिरहोस् भन्न चाहन्छु। शिर झुकाएर नमन यहाँहरू सम्पूर्ण माझ म ओझेल पर्न चाहन्छु। ईश्वरलाई धन्यवाद।
परमात्मा हजुरलाई अनेकिती धन्यवाद गर्छु म मसीह येशू गुरुको नाममा। र त्यसै गरी हामी सम्पूर्णका अग्रज पोखरामा हुनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण परिवारलाई मैले एकमुष्टमा नमन गरेँ। ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। परमात्मा हजुरलाई अनेकति धन्यवाद मसीह येशू गुरुको नाममा। र हामी सम्पूर्ण अग्रज यसै शाखामा चारैजना अग्रजलाई, दायाँ बायाँ बस्ने लिडर सर हजुर, म्याम हजुर, क्यामेरामा, गेटमा, टेबलमा परमेश्वरको पवित्र सन्तानलाई एकमुष्टमा मैले नमन गरेँ। ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। पितालाई अनेकति धन्यवाद मसीह येशू गुरुको नाममा। र मलाई ग्रहण र चङ्गाइ गराउनु भयो श्रेष्ठ सर हजुरले, उहाँलाई फेरि पनि मेरो शिर झुकाएर नमन। ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। मलाई शुभको समाचार सुनाउनु भयो मेरो दिदी हजुरले, सरिता जोशी दिदी हजुरले, उहाँहरूलाई नि ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। र मेरो शिर झुकाएर नमन भन्न चाहन्छु। जसरी मलाई शुभको समाचार सुनाउनु भएको थियो, उहाँ चाहिँ अहिले परमेश्वरको महिमाबाट अलि वञ्चित हुनुभएको छ। उहाँलाई नि परमेश्वरले यस राज्यमा डोर्याएर ल्याउनुहोस् पिता भनेर हरदम परमेश्वर पितासँग मागिराखेको छु। पितालाई अनेकति धन्यवाद गर्छु मसीह येशू गुरुको नाममा। परमेश्वर पितालाई चिन्न पाएँ, परमेश्वर पिताले चुन्नुभयो। मेरै कारणले हिजो म हरेक समस्यामा थिएँ, म हिँड्न सक्दैन थिएँ, मेरो हातखुट्टा चल्दैन थिए होइन। म हिजो रोगमा, शोकमा, भोगमा, ऋण, मुद्दामा हरेक समस्या झेलेर बसेको थिएँ। जब परमेश्वर पितालाई चिनेँ, जब नमी दसको नौ अङ्गीकार गरेँ, त्यही दिनबाट चाहिँ परमेश्वर पिताले मलाई जुरुक्क उठाउनु भयो होइन। शरीरलाई मात्रै होइन, हरेक क्षेत्रबाट मलाई अब्बल बनाउनु भयो। व्यापारमा ती हिजोको लागेका मुद्दा मामलाबाट पनि मलाई फैसला गराउनु भयो।
र मेरो शरीरमा भएको रोगद्वारा नि मलाई मुक्त दिलाउनु भयो। घर परिवार बालबच्चा सम्पूर्णबाट मलाई अब्बल बनाउनु भयो। मेरो पितालाई अनेक धन्यवाद गर्छु मसीह येशू गुरुको नाममा। हिजोको दिनमा परमेश्वर पिता चिनेका थिएनौँ। हरेक चिजलाई वस्तुलाई पुकारेर हरेक ठाउँमा भाकल गर्दै होइन, तँलाई यस्तो दिन्छु, तँलाई यस्तो दिन्छु, मलाई उठाइदिनुहोस्, तपाईँलाई यस्तो ल्याइदिन्छु, बोका ल्याउँछु, भाले ल्याउँछु, पाठी ल्याउँछु भन्दा भन्दा थाकिसकेका थिएँ हजुर। पहिला पहिला त अलिअलि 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 हिँड्न सक्ने डुल्न सक्ने ठाउँ गर्दै थिएँ। जब हरेक चिजमा विश्वास र भर पर्दै गएँ, हरेक चिजलाई पुकार्दै गएँ, हरेक चिजको होइन ती भाकलहरू गर्दै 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 जाँदाखेरि झन् म एकदम के त एकदम थला परिसकेको थिएँ। म हिँड्नै नसक्ने भएको थिएँ। मेरो चार हात पाउ टेकेर हिँड्नु पर्थ्यो। मलाई सहायता गर्ने मान्छे चाहिन्थ्यो। दुईजना नभई एकदम हेभी थिएँ। 104 किलो 105 किलोको वेट थियो, एकदम हेभी थियो। दुईजना मान्छे नभइकन मैले कहीँ दायाँ बायाँ लाग्न सक्दैन थिएँ होइन। 3 तला माथि कोठा थियो, त्यो कोठासम्म होइन कहीँ जानु पर्थ्यो। जाँदाखेरि जाने क्रममा ओर्लिन र उक्लिनलाई मलाई दुई तिनजना मान्छेले सहायता गर्नु पर्थ्यो। र हरेक समय मेरो दिदीले हरदम हर समय मलाई कुनै दिन पनि मलाई एक्लो पार्नु भएन। हरेक समय मेरो दिदीले डोर्याएर जुनसुकै ठाउँमा नि पुर्याउनुहुन्थ्यो। तर किन जहाँ गयो त्यहीँ मात्रै होइन, चामल पैसा हामीलाई व्यथा जति हामीलाई हुन्थ्यो त्यतिखेर होइन, सबै रोग जति आफैसँग हुन्थ्यो। धन सिद्धिसक्यो, व्यापार बिजनेस सिद्धिसक्यो, भएको अलिअलि जग्गा जमिन बेचेर पनि सिद्ध्याइसकेँ, तर शरीर जस्ताको तस्तै थियो, कहीँ गएर नि उद्धार पाएको थिइनँ। र पछिल्लो कोभिडमा एकदम कोभिड लागेर एकदम थला परेको थिएँ। हस्पिटलको बेडसम्म पुर्याएको थियो कोभिडले। र एउटै हस्पिटलमा 25 लाख तिर्नुपर्ने अवस्था आयो, एउटा हस्पिटलमा 5 लाख तिरेँ। र त्यो समयमा होइन कसैले पनि बाँच्छ भनेको थिएन। डाक्टर साहबहरूले पनि के भन्नुहुन्थ्यो, उही ईश्वरमाथि भरोसा गर्नुहोस्, तपाईँको भाइको लागि तपाईँ प्रार्थना गर्नुहोस्, पशुपतिनाथमा प्रार्थना गर्नुहोस्, हामीले गर्न सक्ने केही पनि छैन होइन। 7 दिनसम्म बेहोस एकदम केही पनि थाहा छैन। अक्सिजन त 35 32 35 होइन, अक्सिजन त्यति होइन, हामीलाई 80 भन्दा माथि अक्सिजन चाहिने रहेछ, मेरो त 35 र 32 मात्रै अक्सिजन। अक्सिजन लायो भने केही सहज हुने, नत्र अक्सिजनै नपुग्ने, अक्सिजनै नपुग्ने, म भुत्तु भुत्तु मर्ने। र डाक्टर साहबहरूले पनि तपाईँको भाइलाई बचाउन सक्दैन भन्नुभएको थियो। र मेरो दिदीले हरेक समय जुन ठुल्ठुला डाक्टरहरूसँग होइन माग्नुभयो, उहाँहरूसँग सहायता माग्नुभयो भने उहाँहरूले के भन्नुहुन्थ्यो, सक्दैन भन्नुहुन्थ्यो। तपाईँसँग पैसा छैन भने हामी अन्तै रिफर गरिदिन्छौँ, अन्तै लानुहोस्, तर भाइलाई सम्भव छैन भन्नुहुन्थ्यो। तर परमेश्वर पिताले मलाई त्यही समयमा चुनिसक्नुभयो रहेछ। जब म त्यो मृत्युको मुखमा पुग्दा पनि होइन, मेरो दिदीले हरेक समय मलाई साथ सपोर्ट गर्नुभयो, हरेक समय मलाई छोड्नु भएन। र मेरो दिदीको माया नै, मेरो घर परिवार, मेरो चारवटा दिदीको मायाले मलाई परमेश्वर पिताले त्यसबाट जुरुक्क उठाएर लिएर आउनुभयो। त्यो समयमा त रोगभन्दा नि होइन शोकले जाने समय हो, तर मैले शोक त्यो कुनै पनि लिने मैले फुर्सद पनि पाइनँ, किनकि मैले त्यो समय मायै माया पाएर त्यहाँबाट परमेश्वर पिताले मलाई जुरुक्क उठाएर ल्याउनु भयो। तब परमेश्वर पिताले चुन्नुभयो, तब परमेश्वरको राज्यमा आएँ, तब मलाई परमेश्वर पिताले अडा अनि खडा पार्नुभयो, सारा समस्याबाट मुक्ति दिलाउनु भयो। त्यो 1 करोड 35 लाख ऋण लागेको थियो, त्यो ऋण पनि परमेश्वर पिता खुद परमेश्वर पिताले नै ती हरेक चिजहरूमा होइन अब्बल गराएर होइन त्यो घरलाई पनि अब्बल बनाएर गराएर बेच्न सकेर ती ऋणहरू तिर्न सक्ने कि परमेश्वर पिताले नै ती बाटोहरू खुलाइदिनु भयो। मेरो पितालाई अनेक धन्यवाद। मसीह येशू गुरुको नाममा अहिले सम्पूर्ण चिजबाट मलाई अब्बल बनाउनु भएको छ होइन। हिजोको दिन म आफै अशक्त थिएँ, हिँड्न सक्दैन थिएँ, आज संसार पुगेर आउन सक्ने परमेश्वर पिताले पार्नुभएको छ। हरेक काम गर्न सक्ने बनाउनु भएको छ। हरेक म जस्तै हिजो म जस्तै अशक्तलाई सहायता गर्न सक्ने परमेश्वर पिताले शक्ति अनि सामर्थ्य दिनुभएको छ। पितालाई अनेक धन्यवाद। मसीह येशू गुरुको नाममा परमेश्वर पिताले वचनमा त भन्नुभएको छ नि, हे मेरो सन्तान नडराऊ, तिमीलाई मृग जस्तो कुद्न सक्ने शक्ति अनि सामर्थ्य म तिमीलाई हालिदिनेछु, तिम्रा नसा नसा हड्डी हड्डीमा मैले पोषण भरिदिनेछु भन्ने सचमा त्यो वचन परमेश्वर पिताको वचन ममा लागू भयो। हजुर, आज म जहाँ पनि पुगेर आउन सक्ने शक्ति अनि सामर्थ्य पिताले दिनुभएको छ। म जस्तो पनि काम गर्न सक्छु, जस्तो ठाउँमा पनि पुग्न सक्छु, त्यो सम्पूर्ण मलाई कार्य कसले गर्नु त? मेरो परमेश्वर पिताले गर्नुभयो। मेरो छोरा, तिमी दुःखमा दलदलमा थियौ, तिमी हिले दागमा गाडेर बसेछौ, तिमी ममा भर पर भरोसा गर, तिम्रा सम्पूर्ण कार्य तिमीलाई म गर्छु भनेर मेरो पिताले अहिले मलाई जुरुक्क उठाउनुभयो। मेरो पितालाई अनेक धन्यवाद गर्छु।
मसीह येशू गुरुको नाममा हैन। हिजोको दिनमा एकदम एकदम म घमण्ड थिएँ, एकदम म आफैमा जान्ने, आफैमा सुन्ने, आफै बुझ्ने, आफू जस्तो जान्ने सुन्ने कोही छैन भनेर घर परिवारमा धेरै झैझगडा गर्थेँ, सानो सानो कुरामा नि धेरै लफडा गरेर बस्थेँ। तब परमेश्वर पितालाई मैले ती कुरा सम्पूर्ण, ती समस्या, ती मेरा आनी बानी सबै मेरो पितालाई सुम्की मैले, पिता मेरो मुखमा पाले राखिदिनुहोस्, मेरो जिब्रालाई लकम लगाइदिनुहोस्, मलाई सद्बुद्धि दिनुहोस् पिता। जसरी हजुरले सोलोमन राजालाई बुद्धि दिनुभएको छ मलाई त्यसै गरी बुद्धि दिनुहोस् पिता। म हजुरद्वारा चल्छु, अब म हजुरको कार्य गर्छु, म हजुरको प्रशंसा गर्छु, म हजुरको सुसमाचार सुनाउँछु, म हजुरसँग अन्य भाषामा बोल्छु पिता, हरेक समय म तपाईँसँग बोल्छु पिता, त्यो बानी मलाई बसालिदिनुहोस् भनेर जब मेरो पितासँग मागेँ तब मलाई पिताले ती सम्पूर्ण वचन लागू गरिदिनु भयो। पितालाई अनेक धन्यवाद। मसीह येशू गुरुको नाममा आज घर परिवारमा एकदम शान्त छ हैन। हिजो कोलाहल हुने घरमा आज एकदम शान्ति छ। म सानो कुरामा पनि हाँसिदिन्छु, सानो गल्ती भए पनि हाँसिदिन्छु हैन, कसैलाई कराउँदिनँ, बालबच्चालाई कराउँदिनँ, छोराछोरीलाई कराउँदिनँ, हाँसिदिन्छु। सानो कुरामा नि म ठट्टामा उडाइदिन्छु, किनकि पिताले एकदम प्रेम दिनुभएको छ, परमात्माले एकदम उच्च राख्नुभएको छ, सम्पूर्ण परिवारलाई अब्बल राख्नुभएको छ, व्यापार बिजनेस अब्बल राख्नुभएको छ, छोराछोरीको पठन पाठन अब्बल राख्नुभएको छ। सम्पूर्ण चिजबाट हिजो निच्चामा थियो, आज पिताले उच्च पार्नुभएको छ। पितालाई अनेक धन्यवाद मसीह येशू गुरुको नाममा। सम्पूर्ण चिजबाट अब्बल बनाउनु भएको छ पिताले। तर बाबामा अलि समस्या देखा परेको छ। तर त्यो चाहिँ होइन, जसले होइन मलाई भोक लागेर हजुरहरूले खाएर म अगाउँछु त हजुर अगाउँदिनँ नि, मैले नै खानुपर्ने रहेछ होइन। तर मैले परमेश्वर पितासँग मागेको छु, मेरो घर परिवार सम्पूर्णले माग्नु भएको छ, तर बाबाले मन दिनुहुन्न, बाबाले मन होइन मोडिदिनुहुन्छ, तब परमेश्वर पिताले त्यहाँ कार्य गर्नुहुन्न। र हिजो म विराटनगर गएको थिएँ, त्यहाँ चाहिँ एकदम राम्रो हुन्छ, त्यहाँ चाहिँ हस्पिटल राम्रो छ भनेर बाबालाई बोलेर म हिजो विराटनगर गएको थिएँ। र त्यहाँ जाने क्रममा होइन त्यहाँ डाक्टर साहबले र यहाँ त्यहाँको रिपोर्ट र यहाँको रिपोर्ट सेम सेम आयो, एउटै आयो। तपाईँले अब बाबालाई घर लिएर जानुहोस्, तपाईँले कहीँ पनि लानु पर्दैन भन्नुभयो। अनि पहिला त बाबाको छेउमा त हुन्छ, राम्रो हुन्छ भन्नुभयो। तब मलाई एक्लै बोलाएर के भन्नुभयो त, तपाईँको बाबालाई अब हुँदैन, घरै लगेर राख्नुहोस्, परमेश्वर होइन ईश्वरमा भरोसा गर्नुहोस्, अब हुने केही पनि छैन भनेर डाक्टर साहबले भन्नुभयो। पिता हजुरलाई धन्यवाद भने। तब अनि एउटा दबाई लेखिदिन्छु, दबाई लेखिदिन्छु, त्यो दबाईले चाहिँ केही काम गर्छ बुवालाई, कुनै दुखाइ अलिकति रोकथाम हुनसक्छ भनेर जब म दबाईको क्रम एकदम लाइनमा बसेको थिएँ, धेरै लाइन थियो, 25-30 जनाको लाइन थियो। र म बस्न त्यहाँ मलाई यस्तो सकास भयो, सकास भयो। तब जब मैले बाबालाई राखेर गएको थिएँ त्यो ठाउँमा चाहिँ बाबा हुनुहुन्न रहेछ। अनि त्यहाँ सँगै बस्ने सरलाई म्यामलाई सोधेँ, यहाँ मेरो बाबा हुनुहुन्थ्यो, कहाँ जानुभयो, बाबा त यहाँबाट उठेर अघि नै जानुभयो भने लगभग लगभग मलाई चाहिँ 1.5 घन्टा लाग्यो त्यो हस्पिटल खोज्नलाई। बाबा हुनुहुन्न, बाबा कहीँ हुनुहुन्न, कहीँ हुनुहुन्न। बाबाको मोबाइल पनि मम्मीले फोन गर्नुभएको थियो, मैसँग थियो, बाबा हुनुहुन्न। हे पिता म केही जान्दिनँ, अब म केही जान्दिनँ। त्यहाँ जति पनि 225 जना गार्ड हुनुहुँदो रहेछ होइन, 25 बिघामा बनेको हस्पिटल एकदम ठुलो रहेछ, विशाल रहेछ। र ती गार्डहरू सम्पूर्णलाई सम्पर्क गरेर सम्पूर्णलाई खोज्न लाएँ। त्यहाँ डाक्टर साहब एकजना चिनेको हुनुहुन्थ्यो, उहाँले पनि भन्नुभयो, सम्पूर्णलाई त्यहाँ रिक्वेस्ट गर्नुभयो, सम्पूर्णले खोज्नुभयो, तर बाबा भेटिँदैन। त बाबा कहाँ जानुभएको छ, एकदम त्यत्रो क्षेत्रफलमा कहाँ पुग्नुभएछ, कहाँ पुग्नुभएछ। अनि भेट्दै भेटिनँ, भेट्दै भेटिनँ, 1.5 घन्टा भइसक्यो मैले बाबालाई भेट्दिनँ। यताबाट भाइले फोन गर्नुहुन्छ, दिदीले फोन गर्नुहुन्छ, परिवारहरू सबैले फोन गर्नुहुन्छ, मम्मीलाई भनेको छुइनँ, तर म आत्तिन चाहिँ आत्तिएको छु होइन, मेरो खुट्टा पनि लडबडिसक्यो, बाबा हुनुहुन्न, मैले के लिएर जाने घरमा, यस्तो मान्छे लिएर आएको छु, अब म के मुख लिएर जाने भन्ने मेरो सोच त्यहाँ गएर चाहिँ। अनि म थपक्क बसेँ, पिता म केही जान्दिनँ, तपाईँ हुनुहुन्छ, हिजो म त्यो अवस्थामा थिएँ त तपाईँले उठाएर यो अवस्थामा ल्याउनु भएको छ भने अब म बाबा भनेर म खोजेर हिँड्दिनँ। अब तपाईँले मलाई फोन गर्ने योग्य बनाउनुपर्छ, अब तपाईँले नै बाबालाई खोजेर मेरो साथमा ल्याउनुपर्छ पिता भनेर जब म पितासँग प्रार्थना गर्नलाई थपक्क बसेर पितासँग प्रार्थना गरेँ, तब प्रार्थना गरेर मैले आमिन भन्न नआइपुगेँ, किन बाबाले फोन गर्नुभयो, म यस्तो ठाउँमा छु, छोरा लिन आइज न, म तँलाई खोज्न हिँडेको, तँ कहाँ हो कहाँ हो, त्यो ठुलो क्षेत्रफल भएर नयाँ ठाउँ भएर त्यो बाबा पनि भुलिनु भएछ। पिता हजुरलाई धन्यवाद, तपाईँ महान हुनुहुन्छ पिता, जसरी मैले विश्वास गरेको छु तपाईँले मलाई त्यसै गरी काम गरेर देखाउनु भयो पिता।
यो मुक्त र तपाईँको मैले दबाई घोषणा गर्दैछु भोलि गएर भनेर म हत्ता हिजोकै फ्लाइटमा म आएँ, किनकि म आज महिमा भ्याउँछु। म परमेश्वरको दबाई भन्नुपर्छ, तपाईँले दिएको दबाई मैले त्यहाँ गएर सम्पूर्णलाई सुनाउनुपर्छ, मेरो अग्रजलाई सुनाउनुपर्छ भनेर जब म त्यहाँबाट आएँ तब परमेश्वर पिताले होइन मलाई बेलुकाको फ्लाइट पनि मिलाइदिनु भयो होइन। परमेश्वर पितालाई अलिकति धन्यवाद। जब बाबालाई घरमा ल्याएँ, बाबाले एकदम आनन्दसँग सुत्नुभयो। बिहान म हिजो भक्तपुरमै गएँ, सरासरी भक्तपुर गएर बिहान बाबा सुतिरहेको थियो, म जुरुक्क उठेर हिँडेँ, किनकि बाबालाई उठाएपछि म त्यहाँ अल्मलिन्छु, म महिमा भ्याउँदिनँ भनेर म जुरुक्क उठेर हिँडेँ। तब म घर आइपुगेपछि बाबाले फोन गर्नुभयो, घर पुगिस् बाबु भन्नु, पुगेँ बाबु भन्नु, तपाईँले कस्तो मलाई ठिक छ अहिले, तिमी महिमा जाने होला जाऊ भन्नुभयो। पिता हजुरलाई धन्यवाद भने एकदम खुसी भएँ होइन। परमेश्वर पितामा हामीले मन दिन सक्यौँ भने, परमेश्वर पितामा होइन अन्य भाषा प्रार्थनामा अटल भएर गर्न सक्यौँ भने परमेश्वर पिताले नगर्ने केही पनि छैन हजुर। तब दुःखमा पनि परमेश्वर हाम्रो, सुखमा पनि परमेश्वर भनेर हामीले जब मन बनाउँछौँ नि तब परमेश्वर पिताले कार्य गर्नुहुन्छ हजुर। परमेश्वर पिताको चाहिँ एउटा यो नङ दुखेको पनि परमेश्वरले कार्य गर्नुभयो, त्यो ठुलो गवाही हो हजुर। यसलाई हामीले ठुलो मान्नुपर्छ। कसैसँग लाज होइन, परमेश्वरको महिमा गर्न लाज होइन। मैले त्यत्रो ठाउँमा बसेर परमेश्वरसँग प्रार्थना गर्ने, त्यत्रो माहौलमा एकदम त्यहाँ इन्डियन नै इन्डियनको माहौल थियो, त्यहाँ पनि मैले एकदम परमेश्वरसँग मागेँ। मैले मुख पटटटट खोलेर पितासँग मागेँ, तब परमेश्वर पिताले मलाई कार्य गर्नुभयो नि। त्यहाँ म लाज मानेर त्यहाँ मेरो परमेश्वर पितालाई चाहिँ मैले बिर्सिया भएदेखि त्यहाँ म कति जेलसम्म चाहिँ म घुम्नु पर्ने थियो, त्यहाँ कति जेलसम्म चाहिँ मलाई होइन घुमाउने थियो, त्यो होइन दोस्रो राष्ट्रले घुमाउने थियो। तर परमेश्वर पिताले छिनमा कार्य गर्नु, खुसी भएँ, आनन्द भएँ। त्यो हात गोडा सुकिसकेको थियो, मेरो मुख सुकिसकेको थियो, पिताले छिनभरमा मलाई भला अनि चङ्गा बनाउनु। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशू गुरुको नाममा परमेश्वर पितामा हामी अटल हुनुपर्छ, दुःखमा पनि है सुखमा पनि है हजुर। हरेक समय परमेश्वर पिता कोसँग हुनुहुन्छ त? हामी आफैसँग हुनुहुन्छ। अनि आफैसँग भएको पितासँग हामी माग्न किन लजाउने? परमेश्वरको महिमा गर्न किन लजाउने? हर समय परमेश्वरको महिमा गरेका छौँ, अर्को लागि होइन नि हजुर, आफ्नै लागि रहेछ के। हिजो त मैले पनि बुझेको थिइनँ, तब भर्खर भर्खर बुझ्दैछु। जब परमेश्वर भन्छौँ नि हाम्रो मन आनन्द हुन्छ, शान्ति हुन्छ, एकदम होइन ठन्ड कुल हुन्छ कि, दिमाग कुल हुन्छ होइन, सोच कुल हुन्छ एकदम। परमेश्वर भन्ने बित्तिकै हामी एकदम गर्व गर्छौँ कि। हिजोको दिन परमेश्वर भन्दा पनि हामी डराउँथ्यौँ भने आज परमेश्वर भन्दा हामीलाई आनन्द र शान्तिको फिल हुन्छ, हो कि होइन हजुर? पितालाई अनेकति धन्यवाद गर्छु मसीह येशू गुरुको नाममा। परमेश्वर पिताले मेरो होइन गवाही त कति छ, परमेश्वर पिताले पाइलै पाइला दिनुभएको छ, तर हामी बोल्नमा भन्दा पनि परमेश्वर पिताको वचन सुन्नमा चाहिँ हामी चलाखो हुनुपर्ने रहेछ होइन। भर्खर भर्खर बुझ्दैछु, पिताले मलाई बुझाउँदै हुनुहुन्छ। परमात्मा हजुरलाई धन्यवाद मसीह येशू गुरुको नाममा। परमेश्वर पिताले मेरो मुखलाई इस्तेमाल गरेर होइन आज यति नै बोल्न इच्छा गर्नुभयो। परमेश्वर पिताले दिनुभएका यी ठुल्ठुला गवाही र वचनले हजुरको घर परिवारमा सुख शान्ति समृद्धि दिइसक्नुभयो। पितालाई अनेकति धन्यवाद गर्छु मसीह येशू गुरुको नाममा। र आज परमेश्वर पिताको महिमा भव्य र सभ्य होइन, हाम्रो धनराज सर हजुरले होइन पहिलोचोटि महिमा चलाएको भन्नै मिल्दैन। परमेश्वर पिताले भव्य र सभ्य कति उत्साहित, आफू उत्साहित भइकन हामी सम्पूर्णलाई उत्साहित बनाएर चलाउनु भएको छ। सर हजुरलाई नि मेरो शिर झुकाएर नमन भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। हस्त हजुर बिदा हुन चाहन्छु। पितालाई अनेकति धन्यवाद मसीह येशू गुरुको नाममा।
सृष्टिकर्ता यहोवा हाम्रा परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। त्यस्तै गरी आज हामीलाई ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउने हाम्रा अग्रज अगुवा हुनुहुन्छ, जो हुनुहुन्छ ईश्वरीय मार्ग भजन मण्डल सोचाइ केन्द्र नेपालका हाम्रा प्रमुख प्रकाश सर हजुर, उपप्रमुख हाम्रा सुशीला म्याम हजुर, उहाँका समस्त समस्त घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष र मेरो टाढै भए पनि उच्च नमनको साथै नमस्ते भन्न चाहन्छु। र साथसाथै आजको बुधबारे शिक्षा वचनको समयमा जति पनि यस शाखाका हाम्रा शाखा प्रमुख उपप्रमुख हुनुहुन्छ, चारैजना सरम्यामलाई पनि ईश्वर परमात्मा पिताको भरिपूर्ण आशिष र मेरो उच्च नमन भन्न चाहन्छु। र साथसाथै आज यस शाखाका जति पनि शाखा लिडर ईश्वर परमात्मा पिताको महिमा गर्नको भूमिका निभाउनको निमित्त जति पनि शाखा लिडर हुनुहुन्छ, यस स्टेजमा विराजमान भएर बस्नुहुने सबै अग्रज अगुवा साथसाथै लिडर जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि मेरो तर्फबाट शिर निहुर्याएर नमस्ते। र साथसाथै जति पनि ईश्वर परमात्मा पिताको आस्था र भरोसा राखेर आज ईश्वर परमात्मा पिताले कार्य गर्नुभएको चिन्ह र चमत्कार बताउन, भन्न र सुन्न सुनाउनको निमित्त जति पनि जुन जुन ठाउँबाट यस स्थानमा आफ्नो स्थानमा ग्रहण गरेर बस्नुभएका छन्, सम्पूर्णलाई पनि मेरो तर्फबाट शिर निहुर्याएर नमस्ते भन्न चाहन्छु। र सर्वप्रथम त ईश्वर परमात्मा पिता चिन्नु नै ठुलो गवाही हो, होइन? यो गवाही त कहाँबाट सुरु गर्ने, कहाँ अन्त्य गर्ने, यो जीवन पाइएका छौँ है। म छोटकरीमा नै भन्न चाहन्छु। सबसे पहिला त मेरो आफ्नै गवाहीबाट सुरु गर्न चाहन्छु, किनभने मैले ईश्वर परमात्मा चिन्न पाएँ मेरो आफ्नो घर परिवारको कारणबाट। र त्यस्तै क्रममा हुँदै जाँदा हुँदै जाँदा अनि मेरो आफ्नो शरीरमा पनि अनगिन्ती अनगिन्ती धेरै हस्पिटलबाट चाहिँ ट्याग लगाएर मेरो कुनै पनि ठाउँमा उपचार छैन, यो हुँदैन, जुनै पनि ठाउँमा गएर पनि तपाईँको अब सम्भव छैन भनिदिनुहुन्थ्यो है। तर त्यस्तै क्रममा घरको म्याम हजुरको चाहिँ नि समस्या चाहिँ ईश्वर परमात्मा पिताले सुनिदिनु भयो, पुकार सुनिदिनु भयो र उहाँलाई अहिले भला चङ्गा राख्नु भएको छ। ईश्वर परमात्मा पितालाई पनि अनगिन्ती धन्यवाद दिन चाहन्छु म येशूको नाउँमा। र साथसाथै मेरा पनि अनगिन्ती त्यो शारीरिक समस्याकोहरू धेरै धेरै थियो। सांसारिक जीवनमा यो चाहिँ बान बदास भन्थ्यो, सुन भन्थ्यो, विभिन्न विभिन्न हुन्थ्यो। म जुनै पनि ठाउँमा जाँदाखेरि ढल्न सक्थेँ होइन, त्यस ठाउँमा मलाई कसैले पानी ल्याएर पिलाइदिनु पर्ने अवस्था पनि हुन्थ्यो। र त्यो पनि ईश्वर परमात्मा पिताले पत्तै नपाई पनि त्यसलाई पनि येशूको नाउँमा हटाइदिनु भयो। र साथसाथै मैले अघि नै भनिसकेँ, यो ईश्वर परमात्मा नचिन्दैको समयमा मलाई चाहिँ नि यस संसारबाट नै बिदा भइसकेको थिएँ क्या। मेरो के को लागि भनेर भन्नुहुन्छ भने मेरो जो हुनुहुन्छ दृष्टिविहीनको लागि तपाईँको कुनै पनि अमेरिकै गए पनि तपाईँले जतिसुकै खर्च गरे पनि तपाईँको उपाय छैन, तपाईँको यस्तो यस्तो छ त्यस्तो छ भनेर भन्नुहुन्थ्यो। मैले यो सायद हजुरहरू सामु पहिला पनि बताइसकेको छु होला, हजुरहरूलाई यथावतै होला होइन। किनभने त्यतिखेर म अलिक बुझेको पनि थिइनँ। त्यतिखेर चाहिँ अनि मलाई एउटा डक्टरले भन्नुभयो, अनि तपाईँले खर्च गरेर आँखा त हामी राखिदिन सक्छौँ, तर तपाईँको भित्र अङ्ग अङ्गकै तपाईँको शिरको तपाईँको नसा नसा नै त्यो चल्ने नसाहरू नै सुकेर गइसकेको छ, तपाईँको यो काहीँ पनि गएर उपचार हुँदैन भन्नुभएको थियो है। त्यसमा पनि म ईश्वर परमात्मा पितालाई धन्यवाद दिन चाहन्छु। त्यतिखेर मलाई तिलगङ्गाको डक्टरले भन्नुहुन्थ्यो, अब त हजुरको कुनै पनि सहायता लिन पऱ्यो भने कुनै मानिसको सहायता गरेर चाहिँ तलमाथि गर्नुहोला, पेटीमा हिँड्दाखेरि कुनै पनि ठाउँमा हिँड्दाखेरि कसैको सहायताको चाहिन्छ भनेर भन्नुभएको थियो है। र त्यस्तै क्रममा आज ईश्वर परमात्मा पिताले मलाई चुन्नुभयो। त्यस ठाउँमा पनि आज हाम्रा धादिङ शाखा हो होइन, पौवा नीलकण्ठ 4 नगरपालिका, त्यस ठाउँमा पनि ईश्वर परमात्मा पिताको योजनामा मलाई नै म यस्तो अवस्थामा हुँदा पनि ईश्वर परमात्मा पिताले किनकि मलाई नै अगुवाई बनाएर चुनिदिनु भयो। किनकि ईश्वर परमात्मा पिताको योजना रहेछ कि मलाई त्यहाँ चाहिँ गौरव लाग्छ, मेरो छाती यति चौडा हुन्छ कि म कुनै पनि ठाउँमा जान सक्दैन, हिँड्न सक्दैन, बोल्न सक्दैन, कोही चिन्न सक्दैन भन्नेलाई पनि आज कतिपय ठाउँमा पनि आज ईश्वरको योजना तपाईँले चाहिँ महिमा गरिदिनुपर्छ, तपाईँले चाहिँ नि हामीलाई लिड गराउनुपर्छ, तपाईँले अगुवाई गरिदिनुपर्छ भनेर आज ईश्वर परमात्मा पिताको योजना अनुसार मलाई सच्चाइ केन्द्र नेपालमा चाहिँ लगेर होइन एउटा ईश्वरको काम गर्नको निमित्त एउटा चाहिँ प्रमुखको भूमिका निभाउनको निमित्त मलाई चुनिदिनु भएको छ। यसमा पनि ईश्वर परमात्मा पितालाई म अनगिन्ती धन्यवाद दिन चाहन्छु मसीह येशूको नाउँमा। त्यतिखेर पनि मलाई धेरै लाजमा हुन्थ्यो कि म संसारको मान्छेको लागि भएदेखि म पहिले चाहिँ म एउटै थलामा एकै ठाउँमा बस्नु पर्थ्यो होला। अघि नै सर हजुरले भन्नु भइसकेको छ नि, मलाई दुई तिनजनाको सहायता चाहिन्थ्यो, दुई तिनजनाको मलाई चाहिँ सहयोग बिना म कुनै ठाउँमा हिँड्न सक्दैन थिएँ भन्नुभएको थियो। सचमुच आज ईश्वर परमात्मा पिताको चिन्ह र चमत्कारले आज यसरी उहाँलाई पनि हैन सबैको सामु जुनै पनि ठाउँमा गएर आज ईश्वर हुनुहुन्छ भनेर मैले आज ईश्वरबाट यस्तो चिन्ह र चमत्कार पाएँ भनेर उहाँले अघि भर्खर गवाई भनेर जानुभयो। उहाँलाई पनि ईश्वर परमात्मा पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र साथसाथै काम गर्दै जाँदा ईश्वर परमात्मा पिताको काम गर्दै जाँदै जाँदैको क्रममा जब हाम्रो त्यतिखेर पनि मलाई गाह्रै भइरहन्थ्यो कि अहिलेभन्दा त्यतिखेर झन् गाह्रो हुन्थ्यो। जब हामीलाई पोखराको हाम्रो त्यो ठाउँमा त इन्टरनेसनल अवार्डको समयमा पनि मलाई गाह्रो भएको थियो कि त्यतिखेर हाम्रो यस शाखाको लिडर हुनुहुन्छ हाम्रो कृष्णलाल सर हजुर। कृष्णलाल सर हजुरले भन्नुभएको थियो कि रामकुमार सर हजुरले त मलाई पछि भन्नुभयो कि त्यो दिन भन्नु भएन, पछि हाम्रो शाखामा हामीले उत्साहित कार्यक्रम अथवा भवन उद्घाटनको निमित्त हामीले जानकारी गराएर चाहिँ जानुभएको थियो। त्यतिखेर मलाई उहाँले भन्यो, तपाईँले मलाई त्यस एक ठाउँमा धोका दिनुभएको छ नि रामकुमार सर भन्नुभएको थियो। मलाई थाहा भएन सर, मलाई थाहा भएन कुन ठाउँमा मैले के बोलेँ होला, मलाई क्षमा दिनुहोस् भन्यो। होइन होइन त्यस्तो होइन, तर तपाईँले त्यो अवार्डको समय तपाईँले लिनु पाउनुपर्ने होइन, त्यो प्रमाणपत्र लिनको निमित्त स्टेजमा जाँदाखेरि तारमा अल्झेर झन्डै मलाई लडाइदिनु भएको थियो भनेर भन्नुभयो नि। जस्तो अहिले म स्टेजमा गएँ भने उतापट्टि पनि जान पुगेको थिएँ नि होइन। त्यस्तै अनि पछि मलाई कृष्णलाल सरले भन्नुभएको थियो, उहाँलाई मेरो बारेमा थाहा नै छ होइन, करिब करिब सबैलाई हाम्रो सर हजुरहरूलाई पनि थाहा पनि भइसकेको छ है मेरो बारेमा। मेरो व्यथा कहानी त यस त अरूलाई भन्दा नि मैले त ईश्वर परमात्मा पितालाई सुम्पिएको छु होइन। सर्वशक्तिमान ईश्वर परमात्मा पिता, यो संसारका डाक्टरका लागि त असम्भव भएका कुरा सृष्टि गर्ने त तपाईँले यो आँखा बनाउनु भएको हो, यो सिङ्गो शरीर बनाउनु भएको त यो कुनै यो देखावटीको त होइन नि पिता। यस आँखा नै बन्द भयो, यो मैले हिँड्नै सकिनँ भने, कतै पनि जान सकिनँ भने हजुरको महिमा गर्ने कसरी? हजुरको यस संसारको हाम्रा अग्रज अगुवाको मुखबाट मैले शिक्षा वचन कसरी पाउने र मैले यस ठाउँमा पनि यो मैले कसरी चाहिँ यस ठाउँमा पनि हाम्रा विश्वासीहरूलाई कसरी चाहिँ उद्धार गर्ने, उहाँहरूलाई कसरी चाहिँ मैले वचन शिक्षा दिएर उहाँको जीवनमा उद्धार गर्ने त पिता भनेर उहाँसँग मागिरहेको छु। र संसारको डाक्टरबाट बिदा भए तापनि स्वर्गका डाक्टर त हुनुहुन्छ नि, उहाँमा भरोसा छ के? भरोसा उहाँमाथि वचनमा भनिएको छ, मत्ती नै रोमी 10:11 भनिएको छ नि, उहाँमाथि भरोसा राख्ने कहिले पनि लाजमा परिँदैन भन्नुभएको छ नि होइन। सचमुचमा हो, आज हामीलाई कुनै पनि ठाउँमा जाँदा, म कुनै पनि परमेश्वरको महिमामा जाँदा कुनै पनि ठाउँमा कसैको सहारा बिना नै म आज अस्ति पनि म पोखरामा पनि गएको थिएँ होइन। सोमबारे शिक्षा, सोमबार मङ्गलबारे शिक्षा वचन पनि लिएर आफ्नो स्थानमा आफ्नो शाखामा पनि लिएर आइयो, जे जस्तो थियो होइन। जति पनि मेरो आत्मामा ल्याउन सक्ने शक्ति क्षमता दिनुभएको थियो त्यति ल्याएर आफ्ना शाखाका लिडर म्याम होइन, जति पनि निर्दोष सन्तान हुनुहुन्थ्यो उहाँहरूलाई पनि मैले त्यो शिक्षाहरू ल्याएर आफै त्यो त्यो ठाउँमा फैलाउने कोसिस गरेको छु होइन। त्यसैले सर्वशक्तिमान ईश्वर परमात्मा यस्ता महानकारी हुनुहुन्छ, उहाँमाथि भरोसा गर्ने कोही पनि लाजमा पर्ने छैन भन्नुभएको छ। त्यसैले आज हाम्रो शाखामा पनि ईश्वरको योजना है र पनि मैले वचनमा पनि सुनेको छु होइन, किनकि एउटा वचनमा सुनेको थिएँ, तिमी 12 वर्ष भइसक्यौ, जहिले पनि यसरी व्हिलचेयरमा को सहारामा तिमीले हिँड्न परेको छ, तिम्रो परमेश्वरले के गर्यो त भनेर भन्दाखेरि एकजना होइन मानिसले, म्याम हजुरले भन्नुभएको थियो, मलाई म हिँड्न नसकेर के भयो त, म जस्ता र म भन्दा नि बढी तडपिएकालाई मैले चाहिँ एउटा चाहिँ सर्वशक्तिमान ईश्वर परमात्मा पिताको सत्य र जीवित बताउन सिकाएको छु। मैले उहाँबाट स्वर्गबाट आएका मैले शिक्षा वचन सिकाएर उहाँहरूको जीवनमा उन्नति प्रगति गर्न सक्ने योग्य गराउनु भएको छु नि त भनेर भन्नुभएको थियो नि। हो, त्यही चाहन्छु क्या, म त्यही चाहन्छु। म सबैको नजरमा, छिमेकीको नजरमा, कसैको नजरमा होइन अन्धा हुन सकौँला, के हुन सकौँला, तर मेरो हृदय, मेरो आत्मामा चाहिँ जति पनि मेरा टोल बस्तीमा जति पनि हुनुहुन्छ नि तडपिएर बसेका, सायद यहाँ पनि आउनु भएको छ कि हाम्रो भीम भाइ हुनुहुन्छ होइन। जब उहाँले दुई फेरसम्म क्यान्सरको अपरेसन गरिसक्नु भएको, तेस्रोचोटि पनि होइन तपाईँको फेरि दोबारा अपरेसन गर्नुपर्छ भनेको एक वर्ष समथिङ हुन भयो होइन। र अब तेस्रो पाँच पटक त उहाँले किमो चढाइरहनु भएको। अनि किमो चढाउँदै जाँदा यस्तो हुँदै गर्दा मलाई भन्नुहुन्थ्यो, राम सर मलाई यस्तो छ, यस्तो समस्या केही होइन हजुर, त्यो जे हुनुभयो हिजोको दिनमा जे हुनु थियो त्यो भयो, अब हुनेवाला छैन। तपाईँमा मेरो समस्या होइन, त्यो परमात्मा पिताको समस्या रहेछ क्या भनेर भन्थे। र अनि अस्ति मसँगै जानुभयो, म जहाँ गएँ उहाँ जानुहुन्छ क्या, किनभने मेरो आधार पनि अलिकति मेरो, म अलिकति उहाँलाई पनि सम्मानै गर्न चाहन्छु है, किनभने म त भोलि मैती जान्छु, म धेरै भयो नगएको। अस्ति त नानी सविता, योभन्दा अघिल्लो हप्ता सविता नानी आएको थियो, बुवा म जाने भने मेरो अर्कोचोटि जाने, हामी सबै एकैचोटि जाने होइन, पटक पटक गइरहला भनेर आयौँ होइन। उहाँ आज जब गत पोहोरको 81 साल चैत्रको अन्तिम अन्तिममा जब हामी केन्द्रमा गएको थियौँ, त्यो बाबुलाई मैले केन्द्रमा लिएर गएको थिएँ। र जब जुन दिन हाम्रा अग्रज अगुवा यो संसारकै आमा हुनुहुन्छ, जो सुशीला म्याम हजुरको हातबाट उहाँले गडन चङ्गाई फेरि पनि खानुभयो र त्यस दिनबाट आज उहाँले कुनै पनि दबाई पनि खानु भएको छैन र हस्पिटलमा गएर उहाँले कुनै पनि फेरि दोबारा चेक पनि गर्नु भएको छैन क्या। यसमा ईश्वर परमात्मा पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। सचमुचमा उहाँ सबैले हेर्नु भएको छ, किनभने हाम्रो राम सर हजुर हामीले अग्रज पनि हो होइन। यो अग्रज हुन जस्तो गाह्रो फेरि केही हुँदो रहेछ, केही हुँदो रहेछ। अलिकति सानो कमजोरी भयो भने पनि त्यहाँनिर सबैको नजर हुन्छ है हजुर। यो माला लाउने र यो झुन्डा छ नि, यसको यति महत्त्वपूर्ण छ, यति जोगिन गाह्रो छ हजुर होइन। यो माला लायौँ भनेर यहाँ आएर बस्यो भनेर त्यो मक्क पर्ने छैन हजुर, धेरै गाह्रो छ। एउटा घर परिवार सम्हाल्न कति गाह्रो छ, त्योभन्दा बढी गाह्रो यो सच्चाइको शाखा सम्हाल्न गाह्रो छ है। त्यसैले हाम्रो शाखामा 45-46 वर्षसम्मको छोप्ने काम्नेदेखि लिएर विभिन्न विभिन्न समस्या भएका धेरैजनाले आज उद्धार पाउनु भएको छ। यदि मैले आँखै नदेखे पनि आज मेरा त्यो टोल बस्तीका हाम्रो राजु श्रेष्ठ सर हजुर, हाम्रो अधिकारी सर हजुर होइन, हरेकले देख्नु भएको छ, हाम्रो शाखामा पनि जानुभएको छ, हाम्रो होइन त्यस ठाउँमा पनि धेरैले उद्धार पाउनु भएको छ। किनकि आज ईश्वर परमात्मा पिताले तँ त अलिकति आँखा नदेख्ने छस्, तँ मेरो लागि त अलि मेरो लायकका छैनस् त भन्नु भएन कि। मलाई परमात्मा पिताले यसरी चुन्नुभयो कि सर्वशक्तिमान परमात्मा पिताको नजरमा, उहाँको नजरमा चाहिँ कसैलाई पनि नराम्रो पनि भन्नुभएको छैन, राम्रोलाई पनि भन्नुभएको छैन, धनीलाई पनि भन्नुभएको छैन, त गरिब छस् पनि भन्नुभएको छैन, त अलि तुच्छ खाले मान्छे रहेछस्, त जातको पनि मिलिनस्, त धर्मको पनि मिलिनस् त नै भनेर भन्नुभएको छैन क्या। सर्वशक्तिमान ईश्वर परमात्मा पिताले त हामीलाई के भन्नुभएको छ भने, तेरो हृदयलाई जाँच गर्दैछु, मेरो त तँलाई कुनै जातको पनि हेर्दिनँ, धर्मको हेर्दिनँ, कुनै पनि राम्रालाई नराम्रोलाई हेर्दिनँ, तेरो चाहिँ हृदयलाई जाँच गर्दैछु, तेरो आफ्नो मनमा एकदम होइन परिवर्तन गर भनेर भन्नुभएको छ। यसैले पनि सर्वशक्तिमान ईश्वरलाई म अनगिन्ती धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा है। आज धेरैले उद्धार पाउनु भएको छ। यो भिड के को लागि हजुर? यत्तिकै भिड लागेको यो के को लागि त? यो महासागर हो। यो महासागरमा के के छ, के के सुन्न पाइन्छ, के के देख्न पनि पाइन्छ हजुर।
हजुरहरूले थाहा थियो र थिएन नि। आज धादिङबाट शाखाबाट हाम्रा अग्रज अगुवा पनि आउनुहुन्छ भने तपाईँहरूलाई कसैलाई पनि थाहा थिएन कि होइन। आज साँचमुचमा ईश्वर परमात्मा पिताको योजना त्यस ठाउँको गवाई र त्यस ठाउँमा का जो मृत्युमा परेका मानिसहरूले पनि उद्धार पाउनु भएका गवाई होइन। यसमा सचमुच हाम्रो चाहिँ नि कल्पना म्याम हजुर यहीँ हुनुहुन्छ। जुन दिन हामी 79 साल कि 80 सालमा कति दिन त हामी हर दिन हर समय नै म्याम हजुरको हामी यहीँ रुममा बसेका पनि थियौँ कि। जब हामी चाहिँ शिक्षा वचनको लागि त्यतिखेर हामी यति प्यासा थियौँ, हाम्रो घरको मान्छे हाम्रो म्याम हजुरको निमित्त के त्यस्तो थियो। जतिखेर चाहिँ हाम्रा कल्पना म्याम हजुरले हामीलाई त्यस ठाउँमा 3 दिनसम्म हामी जब शिक्षा वचन खान्थ्यौँ अनि हामी नानीको घरमा जान्थ्यौँ, हामी एम पर छ नानीको घर। जब त्यो दिनमा त्यो हामी प्यासा भएर आएका थियौँ कि त्यहाँ कुनै कल्पना म्याम हजुरको चाहिँ रूपरेख हेर्न पनि आएका होइन क्या, उहाँलाई कसैलाई देख्न निमित्त पनि आएका होइन, तर आएका थियौँ के को लागि, स्वयं हामी आफ्नै लागि आएका थियौँ कि। त्यतिखेर नानी सविता नानी आउँथे, म आएको थिएँ हाम्रो जुना श्रेष्ठ म्याम हजुरको निमित्त। त्यो दिन यस्तो यस्तो समस्याहरू थियो जुन दिन हामी एक एक महिनासम्म यस ठाउँमा बसेर होइन कहाँ पाइएला उद्धार भनेर चाहिँ हिँडेका थियौँ। सचमुच ईश्वर परमात्मा पिताले त भन्नुभएको थियो, हावा हुरी जति पनि आउँछ, आँधी बेरी जति पनि आउँछ, त्यो केही समयको लागि आउँछ, त्यो धैर्यता गर्न जान सिक भनेर भन्नुभएको थियो। हो सचमुचमा हामी केही समय त्यस्तो हामीलाई त्यस्तो लडाउनको निमित्त, हामीलाई रोडमा निकाल्नको निमित्त आएको थियो होइन। त्यस समस्याबाट पनि आज हामीलाई पार गरेर आज स्थानसम्म ल्याइसक्नु भएको छ। अझ पनि ईश्वर परमात्मा पिता हामीले जानेको त बुझेको त छैनौँ केही पनि होइन, बुझ्नेवाला र बुझाउनेवाला स्वयं हजुर हुनुहुन्छ है। त्यसैले हामीलाई ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउने हाम्रा अग्रज अगुवालाई, त्यही भएर त जहिले पनि जहाँ हुनुहुन्छ उहाँका जीवनमा सदा सर्वदा ईश्वरको होइन भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु। म येशूको नाममा होइन एउटा भजन पनि भनौँ है अलिकति। हे हामीलाई ईश्वर हे विश्वासी चिनाउने खास हो नि साँच्चै सुशीला प्रकाश। हामीलाई ईश्वर हे विश्वासी सिकाउने खास हो नि साँच्चै सुशीला प्रकाश। ए हो नि साँच्चै सुशीला प्रकाश। हो कि होइन हजुर? यसैले यस्ता महानकारी हामीले अग्रज अगुवा पाएका छौँ कि हाम्रा अग्रज अगुवा यति महानकारी, यति दयालु हुनुहुन्छ कि जहिले पनि जहाँ पनि जुनै पनि बेलामा पनि फोन गरे पनि हर बखत के भयो कसो भयो भनेर उठाइदिनुहुन्छ। हाम्रो त्यस्तै गरी हाम्रा यस मैती शाखाका हाम्रा अग्रज अगुवा हुनुहुन्छ श्रेष्ठ राजेश श्रेष्ठ सर हजुर, त्यस्तै गरी हाम्रो अधिकारी सर हजुर होइन, हेमा म्याम हजुरहरू, कल्पना म्याम हजुर हुनुहुन्छ। यस्ता यस्ता हामीले आज अभिभावक पाएका छौँ क्या। हिजोको दिनमा हामीले कुनै घरको हाम्रा चाहिँ जन्म दिने हाम्रा आमा बाबा हुनुहुन्थ्यो, तर पनि त्यस ठाउँबाट हामीले संस्कार पाएका थिएनौँ। जब हामीले स्कुलमा जान्थ्यौँ तर त्यस ठाउँमा पनि हामीले संस्कार पाएका थिएनौँ। आज हामीलाई यस्तो संस्कार सिकाउने, यस्तो संस्कार दिलाउने, देखाउने हामीले अग्रज अगुवा पाएका छौँ। यस्ता अग्रज अगुवालाई पनि फेरि म अनगिन्ती धन्यवाद दिन चाहन्छु म येशूको नाउँमा। र साथसाथै अब जति पनि मेरा हृदयमा मेरो जीवनको गवाई र शाखाको गवाई र वचन भजनद्वारा हजुरहरूको जीवनमा भरिपूर्ण आशिष मिलिसक्यो र हजुरहरूको गवाई वचनबाट पनि मेरा घर परिवार, मेरा शाखा लगायत सम्पूर्णमा पनि मैले आशिष पाइसके भन्दै हजुरहरूबाट म बिदा हुने अनुमति माग्छु। सर्वशक्तिमान ईश्वरलाई फेरि पनि अनगिन्ती धन्यवाद म येशूको नाउँमा। र साथसाथै आजको हाम्रो परमात्माका कार्यक्रम प्रस्तुता सर हजुरलाई पनि फेरि पनि म शिर निहुर्याएर नमस्ते भन्न चाहन्छु।